उहाँ उपसभामुख, श्रम संस्कृति पार्टीबाट उपसभामुख हुनुभएको रुबिकुमारी ठाकुर हुनुहुन्छ। उहाँले च्याट जिपिटीको सहायताबाट स्ट्याटस लेखेको भनेर फेसबुकमा अहिले तीव्र रूपमा आलोचना भइरहेको छ। उहाँले विशेष गरेर त च्याट जिपिटीलाई सोधेर स्क्रिनसट ल्याएर फेसबुकमा आफूले किन चाहिँ सहमति गरेको 4 नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन भनेर उहाँले स्क्रिनसट सहित राख्नुभएको थियो। तर उहाँले चाहिँ पछि 7 घन्टा पछाडि चाहिँ डिलिट गरिसक्नुभयो। र पनि अहिले सामाजिक सञ्जालहरू तीव्र रूपमा आलोचनाले भरिएको छ। यति विधिसम्म त गर्नु भएन नि, यति विधि उहाँको सचिवालयले के हेरेर बसिरहेको छ अहिलेसम्म? सचिवालय कस्तो सचिवालय हो? सचिवालयहरूलाई तत्कालै बर्खास्त गर्न पर्ने देखियो। त्यो सानोतिनो कुरा पनि ख्याल नगरिकन एउटा उपसभामुख जस्तो व्यक्तिलाई विवादमा आइसक्नुभयो। अब उहाँ पनि त्यो पदमा बस्न कुरै लागेको हुनुहुन्न, उहाँले पनि के हेरेर बसिरहनु भएको छ? तत्कालै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने देखिएको छ। उहाँले पनि यति विधि विवाद आइसकेपछि हुन त अब नयाँ छन्, सिक्दैछन् होइन, कति कुरा चाहिँ सिक्ने हो, सिक्ने छैन, सिक्दैछन् भने कति कुरा चाहिँ सिक्ने हो, लिमिट होला, त्यो पनि सिक्ने कुरामा पनि लिमिट होला, त अति भएन, त्यति नै भयो नि। सचिवालयले के हेरेर बसेको छ? 7 घन्टा पछाडि त्यही स्ट्याटस डिलिट गरिएको छ, अगाडि किन देखिएन? पहिला ती उहाँहरूको सचिवालयले त्यो हेरेर चाहिँ भनेन, उहाँलाई किन जानकारी दिएन? र आफैले भन्नुहोस्, उहाँ मैले त भन्छु 1 मिनट पनि पदमा बस्न लायक हुनुहुन्न, असक्षम हुनुहुन्छ उहाँ त। अब चाहिँ सचिवालय तत्कालै बर्खास्त गर्नुपर्ने देखिएको छ।